नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेला महोत्सवहरूले स्थानीय उत्पादनको प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्र चलायमान बनाउन टेवा पुर्याउने बताउनु भएको छ। शुक्रबार मध्यपुर महोत्सव 2081 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन महोत्सवले प्रत्यक्ष प्रभाव पार्ने बताउनुभयो। मेला महोत्सवहरूले स्थानीय उत्पादन स्वदेशी सामग्रीको अन्तर्राष्ट्रियकरण गर्न समेत सहयोग पुग्ने उहाँको विश्वास छ। उहाँले स्थानीय उत्पादनदेखि लिएर समाजमा उपलब्ध स्रोत र साधनको उपयोग गरेर त्यसभित्रै व्यापार व्यवसाय गर्न नयाँ पुस्तामा जागरुकता ल्याउनु पर्ने उहाँको भनाइ छ।
अहिले हाम्रो चाहिँ एउटा चाहिँ कस्तो उयो भइरहेको छ भन्दाखेरि आफ्नै जन्मिएको थलोमा चाहिँ बसेर हामीले के पाउँछौँ र के गर्न सक्छ र भन्ने कुरा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ भनौँ न त्यो चाहिँ अलि नेगेटिभ टाइपको नकारात्मक एउटा चाहिँ विचार चाहिँ त्यसको चाहिँ अब यो चाहिँ पैदा भइरहेको हामी देख्छौँ। तर यहाँ त कस्तो छ भन्दाखेरि आफ्नै गाउँठाउँमा चाहिँ बसेर काम गर्ने इच्छा भयो भने त्यसमा चाहिँ काम गर्ने त मौका त मिल्छ भन्ने कुरा यहाँ त चाहिँ यत्रो चाहिँ भनौँ न हो चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन कृषिदेखि लिएर त्यसपछि आएर चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ ह्यान्डिक्राफ्टदेखि लिएर यी सबै कुराहरूमा त हामीले त काम त गर्न सक्छौँ नि त। काम गर्ने इच्छा भयो भने चाहिँ यहाँ चाहिँ ठाउँ प्रशस्त छ भन्ने कुरालाई पनि यो महोत्सवले के देखाउँछ त भन्दाखेरि आफ्नो चाहिँ स्थानीय यो चाहिँ उत्पादन अब यो चाहिँ सामग्रीहरूदेखि लिएर यो चाहिँ विभिन्न प्रकारका सामग्रीहरूलाई यहाँ चाहिँ उत्पादन गरेको स्थानीय बासिन्दाहरूले उत्पादन गरेकालाई यो चाहिँ प्रदर्शन गर्ने एउटा चाहिँ मौका पनि मिल्ने र नयाँ पिँढीहरूलाई पनि के हो त भन्दाखेरि काम गरेर चाहिँ खान भनेको चाहिँ यो राम्रो कुरा हो र चाहिँ आफ्नै गाउँठाउँको यो जुन हाम्रो चाहिँ जुन अब सानो सम्पदा छ, जुन हाम्रो चाहिँ भनौँ न यो चाहिँ सामग्री छ, जुन साधन छ, जुन स्रोत छ, त्यसैलाई चाहिँ हामीले परिचालन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा यो चाहिँ महोत्सवले चाहिँ धेरै कुरा चाहिँ सिकाउँछ भन्ने मलाई चाहिँ लागेको छ।
नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि ठाउँ ठाउँमा मेला महोत्सवहरूको आयोजना गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानून बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने बताउनुभयो। प्रतिवेदनमा औँल्याइएका समस्या र समाधानका उपायहरूबारे सरकारले अध्ययन गरेर काम अघि बढाउने बताउनुभयो। उहाँले नागरिकता निकै संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकताका विषयमा संवेदनशील, गम्भीर र जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो।
प्रतिवेदन प्राप्त भइसकेपछि अब यसलाई चाहिँ त हामीले गम्भीरतापूर्वक यसको अध्ययन गर्छौँ, हेर्छौँ कहाँनिर के के समस्या उहाँहरूले औल्याउनु भएको छ, समाधानका के उपायहरू देखाउनु भएको छ र यसको के निष्कर्षहरू उहाँहरूले दिनुभएको छ। यो कुरालाई हामी अध्ययन गरेर यो विषयमा थप आवश्यक गर्नुपर्ने कामहरू हामी उचित कामहरू हामी गर्छौँ। यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नागरिकता प्राप्त गर्नुपर्ने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नुपर्छ। कुनै पनि नेपाली नागरिक जसले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुपर्ने हो, संविधान र कानुन बमोजिम उसले नागरिकता प्राप्त गर्नै पर्छ। तर नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति पनि बन्नु हुँदैन। यो दुईटा कुरामा प्रष्टताका साथ हामी स्पष्ट छौँ र यो प्रतिवेदनलाई हेरेर थप अगाडि के गर्नुपर्छ ती कुराहरू हामी गर्नेछौँ। यसका लागि सचिवजीले, मन्त्रालयले यो प्रतिवेदनलाई अध्ययन गर्छ, मैले पनि यसलाई अध्ययन गर्छु।
यस्तै गृहमन्त्री लेखकले नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्न नहुनेमा सरकार स्पष्ट रहेको समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विभिन्न 3 विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा कुलपतिका हैसियतमा प्रधानमन्त्री ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति शारदा थपलियाले शपथ लिनुभएको हो। प्रधानमन्त्री ओलीले नवनियुक्त उपकुलपतिहरूलाई कार्यकाल सफलताको कामना व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले तिनकुने जग्गाको मुआब्जा वितरण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा कोटेश्वर महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले तिनकुनेको जग्गाको मुआब्जा वितरण आफ्नो उमेरभन्दा बढी समयसम्म पनि वितरण नगरिनु दुःखद रहेको बताउनुभयो। उहाँले अहिले 2/3 सरकार रहेको भन्दै अहिलेको सरकारले चाहे मुआब्जा वितरणमा कुनै समस्या नहुने बताउनु भएको छ। उहाँले त्यसका लागि जग्गा धनीहरूले स्थानीय सरकार र संघ सरकारलाई दबाब दिन सुझाव दिनुभयो। उहाँले उक्त जग्गा सरकारले लुटेर राखेको र प्रक्रिया अघि बढिरहेको कुनै पनि नेताले भनेको खण्डमा नपत्याउन आग्रह गर्नुभएको छ। अहिलेको सरकारले पनि मुआब्जा नदिए कहिले नदिने उहाँले दावी गर्नुभयो।
हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तै नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्।
मेयर शाहले कोटेश्वर मेलाले कोटेश्वरको स्थानीय विशेषता दिन आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपालमा उत्पादित सामग्रीलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा कोटेश्वर महोत्सवको उद्घाटन कार्यक्रममा उहाँले नेपाली उत्पादनलाई बजारीकरण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कोटेश्वर महोत्सवको एउटै उद्देश्य यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको बताउनु भएको छ। नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि महोत्सव महत्त्वपूर्ण हुने बताउनुभयो।
यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु। र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु।
उहाँले महोत्सवमा धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बजारसम्म जोड्न पाउने बताउनु भएको छ। नेपालमा उत्पादित सामग्रीहरू किन्न र प्रयोग गर्न समेत आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार जनमुखी भएर चल्न नसकेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेतृत्व संविधानमुखी भएर चल्न नसक्दा समस्याहरू आइरहेको बताउनुभयो। उहाँले देशमा शान्ति त्यसै नआउने भन्दै शान्ति स्थापनाका लागि आधार तयार गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक राजनैतिक समानता स्थापना र मानिसमाथि हुने शोषणको अन्त्य नगरेसम्म देशमा शान्ति स्थापना हुन नसक्ने बताउनु भएको छ। उहाँले संविधानमा समाजवाद उन्मुख भनिए पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको र कुनै पनि नेतृत्वले समाजवादको कुराहरू नगरेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्ने भनिरहेको बेलामा संविधान संशोधन मार्फत हटाइदिने आशंका व्यक्त गर्नुभयो।
शान्ति स्थापना गर्ने आधार बनाउनुपर्छ हामीले। जबसम्म आर्थिक समानता, राजनीतिक समानता यी कुरा स्थापना गर्न सकिन्न, मान्छेले मान्छेलाई गर्ने शोषणलाई जबसम्म अन्त्य गर्न सकिन्न, समाज हाम्रो संविधानले भनेको छ हामीले समाजवादतर्फ जानुपर्छ भनेर। हो के त्यो समाजवाद भनेको? त्यो संविधानमा राख्ने केही अरू कुनै शब्द नपाएर राखेको मात्रै हो कि अथवा त्यसको कुनै अर्थ पनि छ? यो देशका नायकहरू किन बोल्दैनन् त्यसबारेमा? संविधानमा त छ त, बोल्ने साहस किन छैन? कि बिना बित्थामा राखिएछ भन्ने पर्यो कि आजभोलि? अहिले संशोधनको कुरा हुँदैछ, हटाइदिने हो कि त्यो शब्दलाई पनि? त्यसकारणले मैले सबभन्दा बढी मात्रामा आजका यी समस्याहरूको सन्दर्भमा पनि देशको नेतृत्वमाथि मेरो कटाक्ष छ। नेतृत्व जनमुखी भएर चल्न सकेन, नेतृत्व यो संविधानमुखी भएर पनि चल्न सकेन।
पूर्व प्रधानमन्त्री खनालले 20 वर्षसम्म पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएर कार्यान्वयन गर्न नसक्नु दुःखद भएको बताउनुभयो। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको बताउनु भएको छ। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एभिएसन मिट 2024 नागरिक उड्डयन र अर्थतन्त्रबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको परियोजना भनेर व्याख्या गर्नु गलत भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई परियोजना सम्बन्धी भएका 10 परियोजनाको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको स्पष्ट देखिएको बताउनु भएको छ। उहाँले सम्झौता हुँदा उल्लेख भएका 10 रेलवे, सडक, शिक्षा र ट्रान्समिसन लाइन लगायतका परियोजनाहरू रहेको भन्दै पोखरा विमानस्थल नभएको बताउनुभयो। उहाँले सरकारको बीआरआईका 10वटै आयोजनाहरू अनुदानमा हुनुपर्छ भन्ने नेपालको चाहना रहेको बताउनु भएको छ। उहाँले एमसीसी र बीआरआईको पक्षधर भएको भन्दै एमसीसीको कुरा गर्दा चीनलाई बीचमा नेपालले नल्याउने बताउनु भएको छ। बीआरआईको विषयमा कुरा गर्दा भारतसँग छलफल गर्नु नपर्ने उल्लेख गर्नुभयो।
अब यो पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बीआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्। यही हो बीआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बीआरआई हो। त्यसमा कसरी चाहिँ नि हामी सपोर्ट लिन्छौँ बीआरआईबाट, त्यो बेग्लै कुरा हो, त्यो टुङ्गिया छैन। हरेक प्रोजेक्टको अलग अलग डिलिङ गर्छौँ भनेका छौँ।
उहाँले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलाउनका लागि प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले केही सहुलियत दिएर भए पनि दुवै विमानस्थललाई सञ्चालनमा ल्याउनुको विकल्प नभएको समेत बताउनुभयो। श्रीलंकाका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले श्रीलंकाका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। बैठकमा समिति सभापति ईश्वरी देवी नेउपानेले श्रीलंकाका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयको सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गर्न समिति समक्ष प्रस्ताव राख्नु भएको थियो। प्रस्तावलाई समितिका बहुमत सदस्यले सर्वसम्मतले पारित गरेका हुन्। मंगिर 6 गते बसेको मन्त्री परिषद बैठकले कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 का नेपालीलाई श्रीलंकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो।
श्रीलंकाका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन हुन अनुरोध गर्दछु। समितिको अर्को बैठक मिति 2081 पौष 14 गते दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित।
समितिको अर्को बैठक पुष 14 गते दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।